नमस्कार, म अनिल रायमाझी। आज हामी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको बारेमा चर्चा परिचर्चा गर्छौँ। साथसाथै हर्क साम्पाङ र हिन्दू धर्मावलम्बी समुदायबीच जुन भनाभन वाकयुद्ध जस्तो चलेको छ, अथवा भनौँ एउटा समुदाय पनि विवादित हुँदैछ र हर्क साम्पाङ राई पनि विवादमा तानिँदैछन्, यो विषयमा छलफल गरौँ। यो विवाद चलेको लामो समय भइसकेको छ, करिब एक हप्ता जस्तो भइसक्यो। धरान उपमहानगरपालिकाभित्र मन्दिरकै अगाडि चर्च निर्माण गरिएको छ र त्यो चर्च निर्माण किन गराइयो, कानुनी प्रक्रियाहरू के थिए, किन रोकिएन, एउटा मन्दिरकै अगाडि चर्च बनाउन पाइन्छ कि पाइँदैन भन्ने विषयवस्तुमा आधारित भएर यो विवादहरू सुचारू भएको देखिन्छ। अब अहिले यहाँ यो विषयलाई कसरी हल गर्ने, सत्य तथ्य के हो, मन्दिरको अगाडि चर्च बनाउन पाइने कि नपाइने, चर्चको अगाडि मन्दिर बनाउन पाइने कि नपाइने, यसले कस्तो खालको म्यासेज दिन्छ, सन्देश कस्तो जान्छ, भविष्य बाटोमा यसको परिणाम के हुन सक्छ, यसलाई कसरी न्यूनीकरण गर्ने, धर्मनिरपेक्षता आएको देशमा कसरी अनुशासित भएर सबै धर्मको सम्मान गरेर बस्ने, धार्मिक सहिष्णुताको कुरा गरिन्छ, त्यसलाई कसरी कार्यान्वयनमा ल्याउने, यावत विषयवस्तुमा बहस केन्द्रित हुनुपर्ने ठाउँमा अहिले यहाँ हर्क साम्पाङ राई क्रिस्चियन हुन् कि हिन्दू हुन् भन्ने कुरामा बहस चलेको छ। हिन्दू धर्मावलम्बी व्यक्तिहरूले हर्क साम्पाङ राईलाई एक किसिमले भन्ने हो भने क्रिस्चियन बनाइसकेका छन्, त्यो आरोप र आलोचनाको कारणले। हर्क साम्पाङ राईले पनि एउटा यस्तो पहिचान बनाए कि सबै नेपाली जनताको, सबै नेपाली नागरिकको मेयर हुन्छु, देशको विकास गर्छु, म सबैको मेयर हो, सबै समुदायको मेयर हो भनेर चुनाव जितिरहँदाखेरि अहिलेको परिवेशमा चाहिँ उनले यस्तो छवि बनाउँदैछन् कि म केवल जनजातिको र अन्य धर्म, हिन्दूलाई छोडेर अन्य धर्मावलम्बीको मात्रै मेयर हो भन्ने खालको दृष्टान्तबाट पनि उहाँ अगाडि बढिराख्नु भएको छ। भनेपछि यहाँ ठुलो एउटा कन्ट्रोभर्सी आयो, होइन? हिन्दू धर्म एउटा हिन्दू समुदायले पनि त्यो कुरा बुझ्नु जरुरी छ र मेयरले पनि त्यो कुरा बुझ्नु जरुरी छ कि मेयर आफै पनि सबैको समान रूपमा सबैको मेयर हो, चाहे त्यो क्षेत्री, बाहुन, हिन्दू धर्मावलम्बी, इसाई धर्मावलम्बी, मुस्लिम धर्मावलम्बी, सबैको मेयर हो। र एउटा कुरा के पनि हो भने अहिले पछिल्लो समय हर्क साम्पाङ राईले पनि विभिन्न टिका टिप्पणीहरू गरिराख्नु भएको छ, जस्तो कि कुनै धार्मिक समुदायका कुनै एउटा जातका व्यक्तिहरूको जातमाथि नै प्रश्न उठाउँदै यो थर भएका व्यक्तिहरू मेरो विरोधी हुन्, बाहुन थर भएका व्यक्तिहरू मेरो विरोधी हुन्, उपाध्याय थर भएका व्यक्तिहरू मेरो विरोधी हुन्, शाह थर भएका, शर्मा थर भएका, यस्तो थर भएका व्यक्तिहरू मेरो विरोधी हुन् भनेर उहाँले यसरी नै किटानी गरेर अगाडि बढिरहँदाखेरि समस्या आउन सक्छ। यो धर्म र आस्था भनेको कुरा त्यस्तै हो, होइन? मान्छे कुनै कसैले पनि एउटा धार्मिक स्वतन्त्रताको कुरा गर्दाखेरि मेयर हर्क साम्पाङले पनि आफ्नो धर्मको कुरा गर्दाखेरि, धर्मनिरपेक्षताको कुरा गर्दाखेरि र जुन प्रणालीमा म अगाडि बढिरहेको छु यो प्रणाली आधारितै रहेर म आफ्नो काम गर्छु, सबैलाई सम्मान छ भनिरहँदाखेरि उहाँले फेरि एउटा कथनी र करणी भन्छ नि, कथनीमा केही अर्कै कुरा गर्ने, करणीमा अर्कै कुरा गर्ने, त्यो पनि गर्नु भएन। अब यहाँ हर्क साम्पाङ राई क्रिस्चियन हुन् कि हिन्दू हुन् भन्ने कुरा नितान्त हर्क साम्पाङ राईको अधिकारको कुरा हो। एउटा व्यक्ति विशेषमा आधारित भएर यो यस्तो धर्मावलम्बी रहेछ, यो यस्तो धर्मावलम्बी रहेछ भनेर त्यसरी मूल्याङ्कन गरिनु हुँदैन। हर्क साम्पाङ राईको व्यक्तिगत आस्था केमा छ, कता छ, त्यो उहाँको स्वतन्त्रताको कुरा हो, उहाँको अधिकारको कुरा हो। क्रिस्चियन नै भए पनि के फरक पर्छ र, इसाई नै भए पनि के फरक पर्छ र? उहाँका विगतका 2014 देखि 15, 16, 17 का पोस्टहरू को आधारमा हामीले अहिले मूल्याङ्कन गऱ्यौँ भने त त्यो गलत पनि हुनसक्छ। 2014 सालमा मान्छेको मनस्थिति अर्कै हुनसक्छ, 2014 सालमा मान्छेको परिस्थिति अर्कै हुनसक्छ, 2014 सालमा मान्छेको सोच अर्कै हुनसक्छ। अहिलेभन्दा कति 8-9 वर्ष भइसक्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँले त 2015-14तिर त त्यही खालको स्ट्याटसहरू लेख्नु भएको रहेछ, होइन? लक्ष्मी पूजा नगरौँ अथवा चाहिँ नि भनौँ गाईको मासु खान पाउनुपर्छ भन्ने खालको कुराहरू, यावत विषयवस्तुहरू चाहिँ उहाँले उठाउनु भएको छ नि त। अब त्यो कुरालाई हेरेर अहिले हामीले मूल्याङ्कन गरेर तँ त फटाने रहेछस् भन्न मिल्दैन, अथवा उहाँले भनेको कुरा त्यो बेला लेखेको स्ट्याटस पनि उहाँको स्वतन्त्रताको कुराहरू हुन्, होइन? र अहिलेसम्मको आइपुग्दाखेरि चाहिँ हामीले विगतको स्ट्याटस र विगतको कुरालाई हेरेर अहिले विवाद गर्नुपर्छ जस्तो मलाई लाग्दैन र हर्क साम्पाङ पनि संयमित हुनुपर्छ, किनभने यस्तो कुरामा आवेगमा आएर बोल्ने कुनै समुदायलाई चोट पुर्याउने यो कार्य गरियो भने उहाँलाई पनि समस्या हुनसक्छ। किनभने जनताले चुनेर आएको व्यक्ति, हर्क साम्पाङले विशेष राम्रो काम गरेका छन् भनेर हामी सबैले समर्थन गरेको व्यक्ति, त्यो हुँदाखेरि जनताको सपनामा चोट पुग्न सक्छ। तपाईँलाई जिताउने व्यक्तिहरू शर्मा थर भएका पनि थिए, हिन्दू धर्मावलम्बी पनि थिए, इसाई पनि थिए, किराँत पनि थिए, सबै थिए। तपाईँलाई जिताउने कुनै एउटा समुदायले मात्रै तपाईँलाई जिताएर पठाएको होइन, होइन? तपाईँले पनि त्यो कुरा बुझ्नुपर्छ र कुनै एउटा समुदायले पनि व्यक्ति विशेष र व्यक्तिको आस्थामाथि त्यसरी चट्टानी रूपमा प्रस्तुत हुनु हुँदैन। त यस्तो धर्म रहेछस्, तैँले विभेद गरिस् भन्नु हुँदैन। यहाँ कुरा चाहिँ के हो भने त्यो चर्च जसरी बनाइयो त्यो एउटा व्यक्तिको नाममा जग्गा रहेछ र त्यो व्यक्तिले विवरण बुझाए अनुसार म यहाँ कुनै एउटा घर बनाउँछु, कुनै एउटा प्राइभेट संरचना खडा गर्छु भन्ने आधारमा त्यो जग्गा पास भइरहँदाखेरि र त्यो काम त्यसरी सुचारू भइरहँदाखेरि 81 पछिबाट चाहिँ चर्चको रूपमा त्यो कुराहरू आए। अब हामीले सबैभन्दा गम्भीर रूपमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि, भविष्य बाटोमा यसको सन्देश कस्तो हुन्छ, यसको परिणाम कस्तो हुन्छ भन्नेतिर मात्रै बहस जारी राख्नुपर्छ क्या, चाहे त्यो हर्क साम्पाङ हुन् या अन्य समुदायका व्यक्तिहरू। कोही व्यक्ति विशेषलाई दोष गर्नुपर्ने कुनै कारणै छैन यहाँ। यो त सबैको भलोको लागि हो नि त। यो एकअर्कामा किन लड्ने, एउटा समुदाय र अर्को समुदाय किन लड्ने, त्यो हाम्रो इतिहास पनि छैन। हामी त धर्मनिरपेक्षता आउनुभन्दा अगाडिदेखि नै सबै धर्महरू समान रूपमा चाहिँ नै बस्दै आएको हो एउटा समुदायमा, होइन? त्यो डाइभर्सिटी छ हाम्रोमा, अन्य देश जस्तो होइन। र अहिले पनि त्यही प्र्याक्टिस छँदैछ। चर्चको अगाडि मन्दिर अथवा मन्दिरको अगाडि चर्च बनाउँदाको बेफाइदाहरू हाम्रोमा के हुन सक्छ, त्यतातिर जानु पर्यो। भोलि चर्च त्यहीँ बनाइएला, मन्दिर त्यहीँ बनाइएला, चर्चको घन्टी त्यहीँ बज्ला, मन्दिरको घन्टी त्यहीँ बज्ला, त्यहाँ हजारौँ मान्छेहरू भिड हुन्छन् एकै रफ्तारमा, त्यहाँ क्लास, त्यहाँ डिभिजन हुन्छ कि हुँदैन, त्यहाँ समस्या निम्तिन्छ कि निम्तिँदैन भन्ने कुरा बुझ्नु पर्यो नि। अब यसलाई कन्ट्रोल कसरी गर्ने त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यतातिर चाहिँ लाग्नु पर्यो, प्रशासन पनि त्यतातिर लाग्नु पर्यो, जनसमुदाय पनि त्यतातिर लाग्नु पर्यो। कुन नियतले एउटा मन्दिरको अगाडि, कुन नियतले एउटा चर्च स्थापना हुँदैछ अथवा एउटा चर्चको अगाडि कुन नियतले एउटा मन्दिर स्थापना हुँदैछ, त्यो धार्मिक सहिष्णुता गर्नका लागि, शान्ति केन्द्रित बनाउनका लागि, आस्थालाई उजागरण गर्नका लागि त्यो मठ मन्दिर, त्यो चर्च खडा गरिँदैछ या आवरणमा चर्च तर लक्ष्यमा अर्कै छ, के छ त? प्रत्येक धर्मको त एउटा लक्ष्य हुन्छ, मोक्षको कुरा गरिन्छ, स्वर्गको कुरा गरिन्छ। त्यो कुरा गरे बापत नै ती कुराहरू संरचनाहरू बनाइँदैछ अथवा टकराव सिर्जना गर्नका लागि बनाइँदैछ भन्ने कुराको चाहिँ बहस हामीले छेड्नुपर्छ र त्यो अनुरूप नियतलाई हेरेर पद्धति र विधि पालना गरेको छ कि छैन, संविधानले के भन्छ, यी सबै कुराहरू प्रक्रियाबद्ध रूपमा प्रक्रिया पुऱ्याएर चाहिँ कसरी यसलाई चाहिँ स्थापित गर्न सकिन्छ भन्ने कुरातिर चाहिँ लाग्नुपर्छ, प्रशासन पनि र समुदाय पनि। सोसल मिडियामा बसेर, फेसबुकमा बसेर ट्याउ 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 कराएर एकले अर्कालाई गाली गरेर केही पनि हुनेवाला छैन। त्यसको अर्थ हामी आफै स्वयं हामी पतनको बाटोमा हिँडिरहेका छौँ भन्ने बुझ्नुपर्छ। हामी सबै नेपालका छोराछोरी, नेपालीका छोराछोरी, नेपाली। त्यो हुँदाखेरि एक आपसमा त यस्तो, त उस्तो, त यस्तो, त उस्तो, त मिसनरी, त यस्तो, त पाखण्डी, त विभेदकारी, यसरी गइयो भने समस्या आउन सक्छ। प्रत्येक धर्ममा विभेद होलान्, प्रत्येक धर्ममा समस्याहरू होलान्, प्रत्येक समुदायभित्र समस्या होला, त्यसको समाधान खोज्नुपर्छ, विकृति विसङ्गतिको विरुद्धमा लड्नुपर्छ, विभेदको रूप विरुद्धमा त हामी सबैजना लड्नुपर्छ। तर विशेष गरेर चाहिँ एउटा जनप्रतिनिधिको हैसियतमा हर्क साम्पाङ अगाडि बढिरहँदाखेरि चाहिँ तपाईँ देशको मेयर हो, तपाईँ सबै समुदायको मेयर हो, त्यसकारण तपाईँले त्यसरी नै आफ्नो कार्य, आफ्नो अभिव्यक्तिहरू त्यसरी नै दिँदा राम्रो हुन्छ भन्ने मैले बुझेको छु। साथसाथै उहाँले अहिले कतिपयले एउटा दृष्टान्त के गर्छन् भने एउटा रमाइलोको रूपमा, व्यङ्ग्यको रूपमा पनि के प्रयोग गरिरहेका छन् भने मन्दिरको अगाडि चर्च बनाइयो अवैध रूपमा, अब त्यहाँ डोजर हाल्नुपर्ने आवश्यकता छ हैन। काठमाडौँमा हेऱ्यो भने पानीको हाहाकार छ, डोजर लाउन सिप्पालु बालेन शाह, पानी ल्याउन सिप्पालु हर्क सम्पाङ भनिसके पछाडि मेयरहरू साट्ने हो कि भन्ने खालको व्यङ्ग्यात्मक रूपमा पनि मान्छेले टिका टिप्पणी गरिरहेका छन्। तर अहिलेको विषयवस्तुलाई हेर्दाखेरि धरानमा पनि डोजर लाग्न थालिसकेको छ। अवैध रूपमा खडा भएका संरचनाहरू अथवा चाहिँ सरकारी जग्गा मिचेर बनाइएका प्राइभेट संरचनाहरू भत्काएको र त्यो चाहिँ नि महानगरले अथवा चाहिँ उपमहानगरले त्यसलाई चाहिँ नि कब्जामा लिएको कुराहरू भर्खरै आएका छन्। केही व्यक्तिहरू, विशेष वडा अध्यक्षहरूले अथवा चाहिँ केही व्यक्तिहरूले चाहिँ प्राइभेट बनाएको सरकारी जग्गा भन्ने कुराहरू, हडपेको भन्ने कुराहरूमा चाहिँ विरोध पनि देखिएको थियो धरानमा र त्यो काम पनि हर्क साम्पाङले गर्दैछन् भन्ने विषय हो। हर्क साम्पाङको काममा सबैजनाले त्यो कामलाई देखेका छन्, हेरेका छन् र सबैले धन्यवाद पनि प्रकट गरेका छन्। सबैजना खुसी छन् हर्क सम्पाङ राई बालेन शाहको काममा। तर यी व्यक्तिहरू यसरी आइरहँदाखेरि एउटा हर्क सम्पाङ र बालेन शाह आउँदाखेरि जुन राजनीतिमा तरङ्ग आएको छ, जुन पुराना दलका नेताहरू थर्कमान भएका छन्, तर्सिएका छन्, त्यो अवस्थालाई हामीले अझै पनि कन्टिन्यू गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै परिवर्तन सम्भव हुन्छ। अहिले नै यी व्यक्तिहरू विवादमा तानिए भने, अहिले नै यी व्यक्तिहरू चाहिँ एउटा समुदायको मात्रै भयो भने अथवा चाहिँ एउटा समुदायले मन पराउने, एउटा समुदायले मन नपराउने, यो खालको विभाजन भयो भने, जनतामा विभाजन भयो भने चाहिँ समस्या हुनसक्छ, परिवर्तन असफल छ, सम्भावना छैन। त्यस कारणले यो सबै कुराहरू चाहिँ अहिलेका न्यू जेनेरेसन्सका युवा पुस्ताहरूले साथसाथै जनप्रतिनिधिहरूले पनि बुझ्नु जरुरी छ। धेरै धेरै धन्यवाद।